एकदमै सुन्दर दृश्य रहेको छ। यहाँदेखि भित्र सिमसार क्षेत्र रहेको छ। यहाँदेखि म यो ब्रिजको यात्रा गरेर अगाडि जानेछु। अगाडिपट्टि एउटा सुन्दर सिटी रहेको छ, त्यो सिटीमा म निस्कनेछु। देख्न सक्नुहुन्छ एकदमै सुन्दर काठको ब्रिज बनाइएको छ यहाँ। अब यो काठको ब्रिज हुँदै म अगाडि त्यो सिटीमा जानेछु, त्यो सिटीमा निस्कनेछु यहाँदेखि। र यहाँदेखि त्यो सिटीसम्म जाँदै गर्दा बाटोमा परेका विभिन्न दृश्यहरू म यहाँहरूलाई देखाउँदै जानेछु। यो काठको ब्रिजको यात्रा म सुरु गरिसकेको छु। यहाँदेखि अत्यन्तै सुन्दर रहेको छ। तलपट्टि पानी जमेको छ, यस्तो खालको सिमसार क्षेत्र रहेको छ तलपट्टि। माथिपट्टि सुन्दर काठको ब्रिज राखिएको छ। साइड साइडमा सुन्दर फुलहरू फुलेका छन्। यी सम्पूर्ण फुलहरू बाह्रमासे फुलहरू हुन्। हाम्रो नेपालमा पनि यस्ता खालको फुलहरू टन्नै पाउने गर्दछ र मैले यहाँ मकाउमा पनि यो फुल देख्दाखेरि एकदमै खुसी लाग्यो र आफ्नो देश नेपालको याद आयो। अब यसै गर्दै म यहाँहरूलाई अगाडिपट्टि विभिन्न दृश्यहरू देखाउँदै जानेछु। मेरो युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ र भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला, जसले गर्दा म तपाईँहरूलाई आगामी दिनमा विभिन्न यस्तै खालका सुन्दर दृश्यहरू जुन मकाउभित्र रहेका छन् सम्पूर्ण दृश्यहरू देखाउँदै आउनेछु। सो आशा छ यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ र म यहाँहरू सम्पूर्णलाई बाँकी दृश्यतर्फै लिएर जान चाहन्छु। यो काठको ब्रिजमा रेलिङ राखिएको छैन। यो काठको ब्रिजमा हिँड्दाखेरि ध्यान दिएर एकदम केयरफुल्ली हिँड्नुपर्ने हुन्छ। विभिन्न कुराहरू यहाँ लेखेर राखिएको छ, जुन कुरा यस क्षेत्रको यो सम्पूर्ण इन्फर्मेसनको बारेमा रहेको छ। अगाडि जुन दृश्य देखिराख्नु भएको छ यो ताइपा म्युजियम हाउसहरूको दृश्य हो, जुन दृश्य म मेरो योभन्दा अघिल्लो भिडियोमा देखाइसकेको छु। विभिन्न चराचुरुङ्गीहरू चिरबिर चिरबिर यस क्षेत्रमा अत्यन्तै सुन्दर चराचुरुङ्गीहरूको आवाज प्लस विभिन्न मानिसहरू यस क्षेत्रमा वकिङ गर्ने गर्दछन् र यहाँदेखि केही अगाडि मकाउका लोकल बासिन्दाहरू योगा गरिरहेका छन्। यी सम्पूर्ण दृश्यहरू यस क्षेत्रमा आएर हामी देख्न सकिन्छ। एकदमै रमाइलो र रमणीय क्षेत्र रहेको छ। पारिपट्टि देखिएको यो सुन्दर सहर र यस क्षेत्रको जुन यात्रा छ एकदमै रोमाञ्चक हुने गर्दछ। जो कोही पनि यदि मकाउमा हुनुहुन्छ र यो क्षेत्रमा आउनुभएको छैन भने एकपल्ट यो क्षेत्रमा आएर अवलोकन गरेर घुमेर आफ्नो बिदाको दिन टाइम स्पेन्ड गर्नुहोला। एकदमै राम्रो रहेको छ यो क्षेत्र। म यहाँहरू सम्पूर्णलाई रिकमेन्ड गर्न चाहन्छु। तर युजली जो पनि मकाउमा हुनुहुन्छ अहिलेसम्म सम्पूर्ण मानिसहरू यहाँनिर आइसक्नु भएको छ। माथि देख्न सक्नुहुन्छ एउटा लिफ्ट रहेको छ। यो लिफ्टमा तल बाटोदेखि माथि पहाडमा जानको लागि युज गर्ने गरिन्छ। लिफ्ट माथि गइरहेको छ। यस्तो खालको सुविधा रहेको छ मकाउमा। माथि पहाडमा जानु पर्यो भने हिँडिराख्नु पर्दैन, लिफ्टमा सरर जान मिल्छ। यो चाहिँ मकाउ सरकारको सुविधा हो यहाँको जनताहरूको लागि। म अलिकति अगाडि आइसकेको छु। यस ब्रिजमा विभिन्न यस्तो ठाउँमा चाहिँ प्रतीक्षालय टाइपको राखिएको छ र यहाँनिर बस्न मिल्छ। म यहाँदेखि अब अलिकति अगाडि जानेछु। लगभग यो ब्रिजको आधा आधी भागमा म आइसकेको छु। एकदमै सुन्दर रहेको छ, देख्न सक्नुहुन्छ। सिमसार क्षेत्र रहेको छ। विभिन्न यो पानीमा हुने रुखहरू यहाँनिर छ। यो रुखहरू काट्छन् र तलपट्टि माछा, एकदम सुन्दर माछा छ, पालेर राखेको माछा अथवा अटोमेटिकली उत्पादन भएको माछा के हो त्यो चाहिँ मलाई जानकारी भएन। विभिन्न सुन्दर माछाहरू, भ्यागुताहरू, विभिन्न यो पानी मुनि पाउने चिजहरू चाहिँ तलपट्टि रहेको छ र यहाँनिर एकदम चिसो हावा चल्छ। आउनुभयो भने बिहान बिहानै एकदमै रमाइलो महसुस हुन्छ हजुरलाई।
बाटोमा यस्तो खालको सुन्दर प्रतीक्षालय बनाइएको छ जुन काठमा बनाइएको हो। यहाँनिर वकिङ गर्दै गर्दा, हिँड्दै गर्दा र यस क्षेत्रको अवलोकन गर्दै गर्दा यस क्षेत्रको विभिन्न ठाउँमा रेस्ट गर्न मिल्छ। एकदमै सुन्दर रहेको छ यो ग्यालेक्सी मकाउ अथवा यसलाई ग्यालेक्सी मकाउ नै भन्छ। एकदमै राम्रो रहेको छ गाइज। यो ब्रिजको तलपट्टि यस्तो खालको पानी जमेको छ। विभिन्न बोट बिरुवा रुखहरू यहाँनिर तलपट्टि छन्। एकदमै सुन्दर छ। पारिपट्टि केराको रुखहरू पनि रहेछ। केराको बोटहरू देख्न सक्नुहुन्छ। र तलपट्टि यस्तो खालको यो पानी जमेको छ। र यो घाँस के घाँस हो खासै आइडिया भएन, यो घाँसको चाहिँ के घाँस हो। म पारिपट्टिको सिटीबाट वारी आइसकेको छु। यहाँहरू देख्न सक्नुहुन्छ पारिपट्टिको दृश्य एकदमै सुन्दर रहेको छ। यो एउटा काठको ब्रिज, यसै ब्रिजको यात्रा हुँदै म पारिबाट यहाँ वारी आइसकेको छु। अब यहाँहरूलाई म यतापट्टि रहेका केही बाँकी दृश्यहरू देखाउनेछु र यहाँदेखि म फेरि नेक्स्ट मुभ भएर तपाईँहरूलाई कन्टिन्यू अर्को भिडियोमा लग्नेछु जुन सिटीभित्र रहेको छ। यो सिटीभित्र म जानेछु। यस सिटीभित्र प्रवेश गरेर म तपाईँहरूलाई बाँकी भिडियोहरू देखाउनेछु। त्योभन्दा अगाडि म यहाँदेखि केही अगाडि अझै केही दृश्यहरू अवलोकन गर्न बाँकी रहेको हुनाले त्यतापट्टिको दृश्यहरू देखाउन जानेछु। यो ठाउँमा विभिन्न सुन्दर बिरुवाहरू रहेका छन्। लाइक यिनी रुखहरूलाई चाहिँ हाम्रो नेपालमा धोपी सल्लाह भनेर भनिन्छ। धोपी सल्लाह देख्न सक्नुहुन्छ। यहाँनिर यो लाइनमा अब सर्लक्कै यस्तो खालका रुखहरू लगाइएको छ। यो रुखहरू पनि एकदमै सुन्दर रुखहरू भनेर हामीहरूले भन्न सकिन्छ। यो पुरै काठको ब्रिज म यहाँहरूलाई देखाइरहेको छु कन्टिन्यू। एकदमै ठुलो यो राउन्ड सर्कल पुरै कभर गरेको छ यो राउन्ड सर्कल काठको ब्रिजले। यो ब्रिजमा हिँड्नको लागि एकदमै रमाइलो महसुस हुन्छ बिहान बिहानै। यहाँनिर बिदाको समयमा विभिन्न नेपालीहरू आएर फोटो खिच्ने गर्दछन्, फोटो खिच्ने, टिकटक बनाउने। एकपल्ट यो ठाउँ टिकटकको केन्द्र बनेको थियो। लाइक हाम्रो नेपालको पनि कुनै कुनै ठाउँ त्यस्तै केन्द्र बन्छ, त्यस्तै मकाउमा पनि यो ठाउँ टिकटक बनाउनेहरूको केन्द्रबिन्दु बनेको थियो। विभिन्न मानिसहरूले यो ठाउँमा आएर धेरै नै टिकटक बनाएको मैले पछिल्लो समय देखेको थिएँ। एकदमै राम्रो भएको हुनाले नै मानिसहरू यो ठाउँमा झुम्मिएका हुन्। यहाँदेखि कन्टिन्यू अगाडि यस्तै नै रहेको छ। पारिपट्टि ग्यालेक्सी मकाउ जुन अहिले एउटा बन्दै गरेको र बाँकी यो सम्पूर्ण येलो बिल्डिङहरू जुन देख्नुभएको छ ग्यालेक्सी मकाउ भनेर चिनिन्छ त्यो ठाउँलाई। त्यो एउटा होटल एन्ड क्यासिनो हो। एकदमै ठुलो कम्पनी हो मकाउको, राम्रो अनि प्रतिष्ठित ठुलो र चलेको फेमस कम्पनी हो, जसलाई ग्यालेक्सी मकाउ भनेर मकाउमा मानिसहरू चिन्ने गर्दछन्। सो गाइज, यस ब्रिजको यात्रा पनि म यति नै गरेको छु। अब म यहाँहरूलाई पछाडिपट्टिको एउटा सुन्दर सहर त्यतापट्टिको दृश्य देखाउनेछु जुन मेरो अर्को भिडियोमा हुनेछ। अर्को भिडियो हेर्नुहोला।